ब्रेकिङ न्युज, अमेरिकाले भेनेजुएलामाथि एट्याक हानेको छ। र भेनेजुएलाका राष्ट्रपतिलाई अमेरिकाले क्याप्चर गरेर अमेरिकामा लगेको कुरा अहिले खुलेको छ। अमेरिकाको सरकारले भन्छ भेनेजुएलाका राष्ट्रपति मादुरोलाई समातिसकेको छ। भेनेजुएलाले चाहिँ यो कुरा डिनाइ गरिरहेको छ, मानिरहेको छैन र देशमा एट्याक चाहिँ भएको छ, अमेरिकाले देशमाथि एट्याक गरेको छ भन्ने कुरा चाहिँ खुलाएको छ। यो दुईटा देशबीच भइरहेको विवादको वास्तविकता के हो त, आउनुहोस् बुझौँ है त। अब सिम्पल भाषामा भन्दाखेरि अमेरिका एउटा डेमोक्रेटिक कन्ट्री हो र आफ्नो वरिपरि पनि सबै डेमोक्रेटिक नै होस्, आफूले भनेको सबैले मानोस् भन्ने चाहन्छ। तर भेनेजुएला भने चाहिँ अमेरिकाभन्दा पनि चाइना, रसिया, जापानहरूसँग अलिकति क्लोज छ। त्यो कारणले चाहिँ अमेरिकाले भेनेजुएलाको डिक्टेटरसिप, निरङ्कुश शासनलाई चाहिँ पत्ता साफ गरेर चाहिँ आफ्नो भनेको आफ्नो कठपुतली टाइपको एउटा गभर्नमेन्टमा चाहिँ मान्छे राख्न खोजिरहेको हुन्छ। त्यसैले अमेरिकाले जहिले पनि भेनेजुएलाको इन्टरनल म्याटर, इन्टरनल पोलिटिक्समा हात हालिरहेको हुन्छ। अर्को कुरा हेर्दाखेरि ओइल र इकोनोमीको कुरा पनि आउँछ। भेनेजुएला एउटा विश्वको एउटा ठुलो ओइल रिजर्भर कन्ट्री हो, जहाँ चाहिँ ओइल धेरै उपलब्ध छ। अमेरिकाले सधैँ भेनेजुएलाबाटै तेलहरू खरिद गरिरहेको हुन्छ र जब ट्रम्प सत्तामा आउँछन् र ट्यारिफहरू बढाउन थाल्छन्, त्यसपछि भेनेजुएलाले आफ्नो तेलहरू बेच्नलाई कठिन हुन्छ, समस्या हुन्छ। अमेरिकाले ओइलको ट्रेडहरू नगरिसकेपछि भेनेजुएलाले बेच्न सक्दैन, बेच्न नसकेपछि देशमा पैसाको सर्टेज हुन्छ। पक्कै पनि पैसा सर्टेज भइसकेपछि देशमा अनइम्प्लोइमेन्ट बढ्छ, भोकमरी बढ्छ, सबै कुरा हुन्छ। त्यसैले त्यहाँ एकदम खलबली भइरहेको हुन्छ। अन्तमा अमेरिकाले भेनेजुएलाका राष्ट्रपतिलाई स्टेप डाउन गर्नलाई प्रेसर दिएकोदै गर्छ, सरकार अब बदल्नुपर्छ भनेर प्रेसर दिएकोदै गर्छ, तर भेनेजुएलाले त्यो गर्न मान्दैन। त्यो गर्न नमानिसकेपछि चाहिँ अमेरिकाले बारम्बार एट्याकहरू गरिरहन्छ, घरि के खसाल्ने, घरि के खसाल्ने, मिसाइल खसाल्ने जस्तो कामहरू गरिरहन्छ। र आज भने चाहिँ अमेरिकाले भेनेजुएलाका राष्ट्रपतिलाई समात्न एकदम सक्सेस भएको छ भन्ने कुरा पनि छ। अब त्यहाँ नयाँ सरकार बनाइदिन्छ वा के गर्छ भन्ने कुरा हो। अब अमेरिकाले सही गरे गलत गरे त्यो त अब इन्टरनेसनल मिडियाले हेरिरहेको छ, मान्छेहरूले हेरिरहेका छन्। अब यसको वास्तविकता यही नै हो। आफ्नो फाइदा सबैले हेरिहाल्छ। तपाईँहरू चाहिँ के भन्नुहुन्छ कमेन्ट गर्नु है त।